ट्रफी लिएर आएको, एनपिएल सिजन 2 को ट्रफी लिएर आएको। गाडी चाहिँ यो हो है। आयो सास, गयो सास, सासलाई हेरिरह्यो सास, सासलाई बनाएर सास, लुम्बिनीले यस्तो गर्यो, सासले भन्यो स्याबास, स्याबास। रजित कसको? रजित कसको? स्याबास। सो हेलो, नमस्ते सबैजनालाई, welcome back to my another vlog guys, this is me GM Vlogs Nepal. Hope so सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, फिट एन्ड फाइन है। भन्दा पनि हल्का खोकी त लागिरहेको छ, खोकी रुगा भन्ने यतापट्टि घाँटी साटी दुख्ने कुरा त भइहाल्यो। चिसोको महिना छ, एकदम धेरै धेरै चिसो छ। अनि आज चाहिँ खासमा हामी, म लगायत मेरो साथीहरू चाहिँ हामी आज लुम्बिनी लायन्सले चाहिँ एनपिएल सिजन 2 को उपाधि जितेर जुन त्यो ट्रफी हुन्छ नि, विजेता ट्रफी लिएर चाहिँ हाम्रो प्युठानको बिजुवारमा जुम्रीमा हिजो 9 गते सो गरिसकेको छ। आज 10 गते चाहिँ बागडोलादेखि खलङ्गाको र्याली हुँदैछ। त्यो र्यालीमा चाहिँ म जान लागेको छु। जे भए नि आफ्नो लुम्बिनी प्रदेशले आफूले सपोर्ट गरिरहेको टिमले चाहिँ एउटा ऐतिहासिक जित हासिल गर्दाखेरि एकदम खुसी त लाग्छ नि होइन। त्यही भएर हामी चाहिँ त्यहीको लागि हामी चाहिँ जान लागेको छौँ। अनि जस हाम्रो लुम्बिनी प्रदेशले पोहोर चाहिँ लास्ट भए पनि अहिले फर्स्ट भएर देखायो, हिरोको रोल पछि आउँछ भने जस्तै पोहोर साल चाहिँ हल्का नराम्रो प्रदर्शन भए पनि अहिले एकदम उत्कृष्ट प्रदर्शन गर्दै बहुत शक्तिशाली र एकदम सबैले सोचेको टिम, सबैले विजेता हुन्छ भन्ने टिम, अङ्कल विजेता हुन्छ भन्ने टिम सुदूरपश्चिम रोयल्सलाई 85 रनमै अल आउट गर्दै हाम्रो लुम्बिनी प्रदेशले ऐतिहासिक जित हासिल गर्न सफल भएको थियो। र अनि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो फेसबुकमा पनि मैले एउटा पोस्ट गरेको थिएँ। मैले जस हाम्रो लुम्बिनी प्रदेशको हाम्रो लुम्बिनी लायन्स चाहिँ प्लेअफमा छिर्नुभन्दा अगाडि, प्लेअफमा जानुभन्दा अगाडि मैले एउटा प्रेडिक्सन गरेको थिएँ। त्यो प्रेडिक्सन सबै मिलेको थियो हाम्रो लुम्बिनी प्रदेशको लागि। त्यो मानेमा एकदम मलाई धेरैले म्यासेज पनि गरेको थिएँ अनि मिल्यो तपाईँको प्रेडिक्सन भनेर। जे होस् भवालै भएको थियो है। यो चाहिँ एकदम खुसीको कुरा हो र त्यो खुसी, त्यो जित हासिल गर्ने बेलामा हामीहरू चाहिँ लुम्बिनी प्रदेशको सपोर्टर भएर हामी काठमाडौँमै किर्तिपुरको त्यो क्रिकेट मैदानमै जान नपुगे पनि हामी अहिले त्यो ट्रफी छुनको लागि भए पनि हामीहरू चाहिँ अहिले खलङ्गा जाने क्रममा छौँ। अनि जे होस् अब हेरौँ अब। अनि फेरि हाम्रो लुम्बिनी प्रदेशको एकजना व्यवसायी हुनुहुँदो रहेछ हाम्रै प्युठानकै राउटे गाउँपालिका बरौलाका आदरणीय क्रिकेटका एकदमै सपोर्टिभ व्यक्ति अनि हाम्रो लुम्बिनी लायन्सको मालिक, अनि उहाँलाई पनि हामीहरू चाहिँ भर्खरै खलङ्गा हाम्रो जिल्ला प्रशासनको अगाडि आइसकेका छौँ भर्खरै। हाम्रो उहाँ पनि हुन्छ, welcome छ हाम्रो भ्लगमा। हाम्रो ह्यान्डसेक सरले चाहिँ पुरै ड्रोन उडाइराख्नु भएको, ड्रोन पाइलट ह्यान्डसेक राई। के छ जुन सर, आराम हुनुहुन्छ नि? ड्रोन भिडियो पनि आउने छ है यो भ्लगबाटै। तपाईँको दुई दुईवटा ड्रोन छ यहाँनिर, एउटा ड्रोन यता छ भने अर्को ड्रोन चाहिँ खोइ कता गयो त्यो अर्को पारीको?
ए त्यहाँ रहेछ, एउटा त्यहाँ छ गाइस, एउटा यहाँ छ, अनि एउटा चाहिँ यहाँ छ है, यहाँ छ। अर्को पनि उडाउँछु म एकछिनमा। हामी अगाडि बढ्यौँ हामी। लुम्बिनी लायन्स।
सुशान्त सुवेदी, अरुण हमाल, अरुण हमाल, विष्णु खनाल, विष्णु खनाल, सम्मानको लम्साल सचिन रिजाल।
ट्रफी हेर्नेको माहौल देख्न सक्नुहुन्छ यहाँनिर।
तर्फबाट पनि हामी सबैको तर्फबाट उहाँलाई सम्मान गरिरहेका छौँ। यहाँ हाम्रो गाउँपालिका अध्यक्ष, यहाँका वडा अध्यक्षज्यूहरू, प्रमुख जिल्ला अधिकारी अनि लगायतका उद्योग सङ्घका अध्यक्षज्यू लगायतका सम्पूर्ण खेलाडी साथीहरू यहाँ उपस्थित भएर यो सम्मान कार्यक्रम हामी गरिरहेका छौँ। यसमा सबैलाई सहभागी भइदिनको लागि म उद्योग समितिहरूको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा थोरै स्वागत थोरै स्वागत मन्तव्यबाट स्वागत शब्द रूपी शब्दहरू राखिदिनको लागि म प्युठान जिल्लाका प्रमुख जिल्ला अधिकारी हाम्रो सिओ साहबलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, त्रिभुवन नेपालजीलाई।
धन्यवाद। आज जुन एउटा एनपिएल लुम्बिनी प्रदेशले यस प्युठान जिल्लामा आउनुभएका आयोजक र सम्पूर्ण खेलाडी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म प्युठान जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र जुन यहाँहरूले एउटा राष्ट्रिय कीर्तिमान चाहिँ कायम गर्नुभएको छ र यो कीर्तिमानलाई अझै अन्तर्राष्ट्रिय स्तरमा समेत
कति हावा आएको यार।
शुभकामना दिन चाहन्छु। र वास्तवमा खेलकुद भन्ने बित्तिकै हामी एउटा स्वास्थ्यको लागि खेलकुद, त्यसपछि हाम्रो राष्ट्रको लागि पनि खेलकुद भन्ने चाहिँ जुन हामी नाराबाट चाहिँ अगाडि बढेका हुन्छौँ। र यहाँहरूले जुन एउटा अहिले लुम्बिनी प्रदेशलाई खेलकुदको माध्यमबाट एउटा चिनाउने जुन एउटा सफलता चाहिँ प्राप्त गर्नुभएको छ, त्यसको लागि चाहिँ यहाँहरूलाई समग्र आयोजक र त्यसपछि सम्पूर्ण खेलाडी साथीहरूलाई पुनः बधाई र यहाँहरूको आगामी जुन एउटा इन्टरनेसनल गेममा समेत यहाँहरूले चाहिँ एउटा सफलता प्राप्त गर्न सकेर त्यसलाई नै चिनाउने तिर चाहिँ यहाँहरू जान सक्नुहोस् भन्ने पनि शुभकामना दिँदै यहाँहरूलाई सबैको तर्फबाट हार्दिक स्वागत गर्छु। स्वागत, स्वागत, स्वागत।
धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यूलाई। यसै गरी हाम्रो सामु मल्डानी गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर खड्काज्यू पनि आउनुभएको छ। उहाँलाई पनि छोटोमा केही कुरा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैलाई एकपटक स्वागत गरेँ। हाम्रा यो लुम्बिनी लायन्स ट्रफी सेलिब्रेसन अन्तर्गत चाहिँ हाम्रो यसमा चाहिँ जित्न सफल हुनुभएकोमा उहाँहरूलाई बधाई एवं शुभकामना छ। म लामो कुरा बोलिनँ। आज हाम्रो प्युठानको सदरमुकाम प्रसङ्गमा यहाँहरू सबैलाई हामीले स्वागत गर्दै यहाँहरूको चाहिँ आगामी।
ठाडो बनाउनु है सर रिल्सको लागि। अलि वानमा हान्नु सर। हाम्रो लुम्बिनी लायन्सको ट्रफी लिएर आएको, एनपिएल सिजन 2को ट्रफी लिएर आएको गाडी चाहिँ यो हो है। सिंह राजा, बाई बाई।
फेरि वान्स मोर फेरि भनौँ।
आयो सास गयो सास, सासले हेरिरह्यो सास, लुम्बिनीले यस्तो खेल्यो।
हुने स्याबास! लुम्बिनी लायन्स स्याबास!
लुम्बिनी 17 Pro Max,
17 Pro Max स्याबास! 17 Pro।
हाम्रो नि 17 प्रो म्याक्सबाट है त ल।
तपाईँले अपलोड गर्ने भिडियो।
जाम न जाम, अझै जाम जाम जाम।
हामी चाहिँ अहिले हाम्रो ट्रफीलाई चाहिँ welcome गरिरहेको छ प्युठानको सदरमुकाम खलङ्गामा।
बजार परिक्रमा गरिरहेको छ नेपाल प्रिमियर लिग।
स्याबास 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 स्याबास। स्याबास। यो जित कसको? यो जित कसको? ओ नाइस नाइस। अहिले हामी महेन्द्र माध्यमिक विद्यालय खलङ्गा प्युठानको सदरमुकाममा छौँ। अहिले लुम्बिनी लायन्सको ट्रफी सेलिब्रेसन अन्तर्गत हाम्रो लुम्बिनी लायन्स क्लबलाई भेरी भेरी वार्मली welcome गरिरहेको छ यहाँनिर। निकाल्नु सिंह राजा नाच्नु पर्यो। राजाको सो गाइस, हाम्रो अहिले लुम्बिनी लायन्सको ट्रफीलाई चाहिँ बाई बाई गरिसकेका छौँ। हाम्रो प्युठानमा आएर चाहिँ ट्रफी टुर भइरहेको थियो, ट्रफी टुर सिद्धिएको छ यहाँनिरबाट।
आशा छ अब
आशा छ अब हाम्रो
फेरि पनि सिजन 3मा सिजन लुम्बिनीले नै यो ट्रफीलाई बचाएर फेरि पनि यसले बनाउन पाउनेछौँ हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ होइन।
यसरी नै भन्ने
जितोस् लुम्बिनीले फेरि पनि नेपाल प्रिमियर लिग यस सिजन 3को विजेता टिम फेरि पनि लुम्बिनी बनोस् भन्ने हाम्रो चाहिँ शुभकामना छ।
शुभकामना छ। हामीहरू चाहिँ आजलाई यति भन्छौँ।